तपाईहरुलाई जसले पनि टिकट दिए या दिलाए स्वयं उसैले तपाईहरुलाई हराउने प्रचार प्रसार र हराउने कोसिस गरिसकेको छ। यो तपाईहरुले बुझ्नुहोस्। सम्पूर्णलाई नमस्कार। म सबभन्दा पहिला चाहिँ परिचय दिन चाहन्छु तपाईहरुलाई। म लोअर दलपचन्द निवासी कल्याण गुरुङ। मलाई अफिसियल नाम चाहिँ सन्नी गुरुङ पनि भन्छ र त्यही दलपचन्द जिपीको म एउटा बिजेपीको मेम्बर थिएँ। तर आज चाहिँ म बिजेपी छोडेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको घोषणा गर्दछु। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ किन म सामेल भएँ भन्ने कुरो मैले पहिला बोल्नुपर्ने हुन्छ। र हाम्रो 37 नम्बर समष्टि लोकप्रिय सभासद दावा तेन्जी शेर्पाज्यू एकदमै राम्रो उहाँले काम गरेको देखेर र अर्को कुरो विगत समयमा हाम्रो एमएलए रुदेन सादा लेप्चाज्यूले कालेबुङको निम्ति यस्तो उन्नति काम गर्नुभएको छ। मैले धेरै एमएलएहरू देखेँ, तर रुदेन सादा लेप्चाज्यूले जस्तो काम गरेको मैले आजसम्म अनुभव पनि गरिनँ, देखिनँ पनि। र त्यही कामहरू देखेर म आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको। र अर्को कुरो भन्नुपर्दाखेरि बिजेपी चाहिँ मैले किन छोड्नु पर्यो भन्दाखेरि चाहिँ चारटै एमपी हामीले दिँदाखेरि उहाँहरू सरकारमा बस्नुभयो, तर आजसम्म बिजेपीले चाहिँ यताको सिन्का उता पनि पारेको छैन। यसको मतलब मैले यो बुझिसकेँ, भारतीय जनता पार्टीले चाहिँ गोर्खाको निम्ति या दार्जिलिङको सम्पूर्ण समुदायको लागि चाहिँ केही पनि काम गर्दैन भन्ने यो छर्लङ्गै भएको छ। र अर्को कुरो के छ भनेदेखिलाई अचम्मको कुरो चाहिँ जसले म गुन्डा या महागुन्डा हो भनेर भन्छ, त्यसैलाई नै फेरि एक व्यक्तिले आएर गोर्खाको नेता भन्छ। यो कति अचम्मको कुरो छ, हेर्नुहोस्। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने म पनि बिजेपीमा एउटा साधारण कार्यकर्ता भएर काम गरेको हो। मैले मण्डल पनि काम गरेको थिएँ र बिजेपीको कार्यकर्ताहरूको चाहिँ कस्तो के अवस्था छ यो शीर्ष नेतृत्वहरूले कसैले पनि बुझेको छैन। र बिजेपी कार्यकर्ताहरूलाई पनि म यो च्यानलबाट के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ अब बुझ्ने समय आएको छ। हेर्नुहोस्, हिजो अस्तिको टिकट वितरणमा तपाईँहरूले देख्नुभयो, साधारण कार्यकर्ताको त कुरा छोडिदिनुहोस्, जति पनि मण्डल हुनुहुन्छ उहाँहरूको कुनै सल्लाह महत्त्व लिएन त्यो क्यान्डिडेट तय गर्नुको लागि। त्यो पनि छोडिदिनुहोस् तपाईँहरूले। भूतपूर्व प्रेसिडेन्ट कल्याण सरज्यू, भूतपूर्व प्रेसिडेन्ट मनोज देवानज्यू, भूतपूर्व प्रेसिडेन्टै भनौँ हाम्रो राजेन मुखियाज्यू, इभन अहिलेको प्रेसिडेन्ट जुन चाहिँ हाम्रो सञ्जीव लामा सर हुनुहुन्छ, उहाँलाई पनि सल्लाह मसुरा चाहिँ यो नलिकनै तिनजना क्यान्डिडेटहरू तय गर्यो। हेर्नुहोस्, तिनैजना क्यान्डिडेटलाई म एउटा बधाई पनि दिन चाहन्छु र एउटा तपाईँहरूप्रति म माफी पनि माग्न चाहन्छु, किनकि तपाईँहरूलाई जसले पनि टिकट दिए या दिलाए स्वयं उसैले तपाईँहरूलाई हराउने प्रचार प्रसार र हराउने कोसिस गरिसकेको छ। यो तपाईँहरूले बुझ्नुहोस् राम्रोसँगले। जसले तपाईँलाई, फेरि दोबारा भन्छु म, जसले तपाईँलाई यदि टिकट दिए या दिलाए उहाँले नै तपाईँलाई हराउँछ, यो निश्चित हो, यो ग्यारेन्टी हो, किनभने उहाँले नै प्रचार प्रचार गरिसकेको छ। यो राम्रोसँगले बुझ्नुहोस्। र अर्को कुरो हेर्नुहोस्, बिजेपी कार्यकर्ताहरूलाई पनि म यो भन्न चाहन्छु, तपाईँहरूले पनि सोच्नुहोस्, विचार गर्नुहोस्, बिजेपीले केही गर्नेवाला छैन। र म चाहिँ रुदेन सादाज्यूको काम हेरेर र आउँदो पनि यो साल पनि उहाँलाई नै जितोस् भनेर चाहिँ म एउटा आफ्नो बहुमूल्य भोट र उहाँलाई सम्पूर्ण दिलबाटै सघाउन चाहन्छु। धन्यवाद।
Thank you.